पहिल्याउने रानो चाहिँ यही नै हो हामी सबैको भन्ने भइसकेपछि मौरीहरू पनि मिलेर घारमा आफ्नो कर्म गर्न थाल्छन्, मह उत्पादन गर्न थाल्छ भन्ने भनाइ छ। त्यसले गर्दा हामी पनि हिमगङ्गामा रहेको धारापानी बसेरी बचत सहकारी संस्था, मन्थलीमा रहेको समर्पण बचत सहकारी संस्था, दुईटा सहकारी संस्था, एउटा गाउँमा रहेको एउटा सहरमा रहेको सहकारी संस्थालाई एउटै डालामा राखेर हामीले धारापानी समर्पण बचत तथा ऋण सहकारी संस्था विधिवत रूपमा 2080 साल असार 13 गते बागमती प्रदेश सहकारी महाशाखाबाट विधिवत रूपमा चाहिँ हामीले एकीकरण गरेर ल्यायौँ र त्यसदेखि पछाडि हामीले यो सहकारीलाई छुट्टा छुट्टै नामबाट एउटै नाममा समावेश गरेर धारापानी समर्पण बचत सहकारी संस्थाको नामबाट सञ्चालन गर्दै आएका छौँ। र विशेषतः यो सहकारी संस्था आज हामी धारापानीमा थियौँ, यहाँहरू मन्थलीमा हुनुहुन्थ्यो। हामीलाई गाउँ र सहरलाई एकै ठाउँमा राखेर हामी गाउँ सहर बनाउन सहयोग गर्नुहुने यो सहकारीको जुन कन्सेप्ट अवधारणालाई, यो एकीकरणको अवधारणालाई सार्वजनिक रूपमा ल्याउनु हुने हाम्रो जिल्ला बचत सहकारी सङ्घ नेप्सोङ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो सहकारीलाई एकै ठाउँमा राखेर हामी सबै मिलेर काम गरौँ न त भनेर अगाडि बढाउन, संस्थागत रूपमा अगाडि बढाउन चाहनुहुने समर्पण बचत सहकारी निवर्तमान समर्पण बचत सहकारी संस्थाका अध्यक्ष एवं वर्तमान यो धारापानी समर्पण बचत सहकारी संस्थाका उपाध्यक्ष हाम्रो दिलबहादुर देउजा दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो सहकारीलाई यो मर्ज गरौँ भन्ने र जुन लाग्नुहुने सम्पूर्ण हाम्रा दुईटै सहकारी संस्थाका कार्य समितिका साथीहरू, लेखा समितिका साथीहरू जुन योगदान पुर्याउनु हुने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। र मैले यहाँ धेरै कुरा त भन्नु छैन। आजको राज्यको आवश्यकता यो सहकारी तीन खम्बे नीति अन्तर्गत एउटा खम्बा सहकारी हो भन्ने कुरा हामी सबैलाई थाहा छ। राज्यलाई बोक्ने, राज्यलाई टेवा दिने एउटा खम्बा भनेको सहकारी हो। सहकारी नितान्त गाउँ गाउँबाट गरिबहरूका झुपडीबाट सञ्चालन गरिन्छ। यो सहकारी र बैङ्कहरू हुँदा खाने वर्ग र हुने खाने वर्ग बिचको अन्तर द्वन्द्वबाट जन्मिएको यो हुने खाने वर्गसँगको जुन खाडललाई पुर्नको लागि हुँदा खाने वर्गहरूले सञ्चालन गरिआएको सहकारी हो। यो सहकारीले राज्यलाई पनि टेवा दिन सक्छ है भन्ने एउटा राज्यको नीतिअनुसार तीन खम्बे नीतिमा सहकारी राखिएको छ। र हामी अहिले राज्यले फेरि सहकारीहरू थुप्रै भए, एउटा सदस्य 8-10वटा सहकारीहरूको चाहिँ सदस्य बन्नुपर्ने स्थिति सिर्जना भएकोले अहिले सहकारीमा एक सहकारी एक सदस्य एक सहकारीको अभियान पनि आइरहेको छ। र त्यस अन्तर्गत अहिले सहकारी साना साना सहकारीहरूलाई एकै ठाउँमा एकीकरण गरेर भनौँ, एकीकरण गरेर ठुलो सहकारी बनेर चलाउने अभियानहरू पनि आएको छ। त्यही सहकारी मर्ज गर्ने, गाभ्ने, एकीकरण हुने अभियान अन्तर्गत हामी धारापानी र यहाँको समर्पण मिलेर हामी धारापानी समर्पण बचत सहकारी संस्था बन्यौँ र रामेछापमा हामी लगभग पहिलो सहकारी नै, एकीकरणको पहिलो सहकारीको रूपमा हामी उभिएका छौँ। र मैले यहाँ अघि हामीले आर्थिक रिपोर्टमा पनि सुन्यौँ, अहिले हामी लगभग 2 करोडको हाराहारीमा मर्ज भएका थियौँ। अहिले यो मर्ज भएपछि एक किसिमको यो सहकारीका सदस्यहरू विशेष गरी मन्थली क्षेत्रभित्रका चाहिँ सदस्यहरू फिर्ता गर्ने अभियान चल्यो। फिर्ता गर्ने अभियानबाट धेरै सदस्यहरूले यहाँबाट बचत फिर्ता गरेर खाता बन्द गरेर निस्किएर जानुभएको छ। त्यसले गर्दा पनि हाम्रो बचतहरू घट्दो अवस्थामा हो। र अर्को अहिले हामी त्यही भएर अहिलेको हाम्रो सम्पत्ति 1 करोड 77 लाखको हाराहारीमा हामी छौँ।
ठिक छ।
र अर्को के छ भने अब आम्दानीको स्रोतमा हेर्दा जति पनि मलाई लागेको अब हाम्रो मन्थली स्थित समर्पण सहकारी बचत सहकारी संस्थामा रहनुहुने साथीहरूले हामीले चाहिँ सहकारी मर्ज गऱ्यौँ, हामीले जिम्मा लायौँ भन्ने जस्तो फिल उहाँहरूले गर्नुभएको जस्तो मलाई लाग्छ।
मेसेन्जरमा वाट्सएप त यही सिममा हो होइन? मेसेन्जर फोन हुन्छ।
र यसो गर्नु हुँदैन, यो कसैलाई पनि छुट छैन भन्ने कुरा हो। अघि नै हाम्रो जिल्ला सहकारी सङ्घ अध्यक्षले भनिसक्नु भएको छ, सहकारी ऐनमा सहकारीमा जो जसको कार्यकालमा ऋणहरू लगानी गरिएको हुन्छ, त्यो ऋण लगानी गर्ने उठा असुली गर्ने जिम्मेवारी पनि तिनै सञ्चालकहरूको जिम्माभित्र पर्छ, दायित्वभित्र पर्छ।
त्यसले गर्दाखेरि जो जो जहाँ जहाँ भए पनि छुट हुँदैन। र हामीले अहिले के अनुरोध गर्यौँ भने तिनवटा तिनवटा चिठी हामी सबैलाई हामीले दिइसकेका छौँ। तिनवटा पत्र हामीले पठाइसक्यौँ, ऋण असुली गर्नुहोस् वा नवीकरण गर्न आउनुहोस् भन्दाखेरि पनि अटेर गरेर रहनु भएको छ। अब यसलाई तपाईँ हामी सबैजना साथीहरूले होइन, अब कानुनी फन्दामा पुर्याउनुभन्दा अगाडि हामीले सुझाव दिने। अब हामीले अस्तिको दिनको 10 गतेको बैठकले सर्वसहमतबाट कुल बैठकले हामीले निर्णय गरेका छौँ। हामी एकचोटि सबैको घर दैलो अभियान गर्ने र त्यसपछि हामी कानुनी रूपमा चाहिँ ढोका ढोकाउन जाने भन्ने छ। त्यसो हुँदा हामी सबै साथीहरूले ऋण असुली, सहकारीको सम्पत्ति भनेको ऋण र बचत हो। अब ऋण लगानी गरेर बचत के असुली नै भएन भने बचत घाटा हुन्छ, किनभने त्यो ब्याजको ब्याज त हामीले सहकारी बचत सदस्यलाई ब्याज हाल्नुपर्छ, ब्याज हाल्दा हाम्रो घाटा हुन्छ। त्यसो भएर संस्था घाटामा जाने स्थिति हामीले देखेको हुँदाखेरि सबै सदस्य साथीहरूलाई हामीले चाहिँ यो अभियानमा जुट दिनु हुन र सबैले लागेर यो जुन लगानी हाम्रो अहिलेसम्म असुली नभइकन रहेको छ, अटेर गरेर बसेका साथीहरूलाई एकचोटि हामीले त्यसलाई चाहिँ सुझाव दिन जाने अभियान छ। त्यसमा सबै साथीहरूले सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।